गाम्बारुजो। यो चाहिँ एउटा क्लासको तपाईँहरूलाई यस्तो खालको एउटा ऊ हुन्छ भन्ने एउटा इमेज। तपाईँहरू जापान आउँदाखेरि यो भित्रको कोही न कोही टिचरहरू, यहाँ भएको कोही न कोही टिचरहरू तपाईँहरूलाई एयरपोर्टमा वेटिङ गरिरहेको हुन्छ। त्यही भएर तपाईँहरू चिन्ता नगर्नु होला भनेको।
सेमिनार हलमा चाहिँ म स्वागत गर्दछु। म सेन्ट्रल कलेजको म्यानेजर पार्वती न्यौपाने। आज हामी अत्यन्तै खुसी छौँ किनकि हाम्रो साकुरा ग्रुपको सरहरू हाम्रो सेन्ट्रल कलेजमा भिजिट गर्नुभएको छ। हामी एकदमै खुसी छौँ र आज अर्को खुसीको क्षण पनि छ। सेन्ट्रल कलेजको प्रिन्सिपल र सेन्ट्रल कलेजको सिइओ म्यामको पनि आज म्यारिज एनिभर्सरी भएको हुनाले सबैजनाले उहाँलाई ह्याप्पी म्यारिज एनिभर्सरी भन्दै खादा लगाएर उहाँलाई स्वागत गर्दछौँ है त। Thank you. अब हाम्रो प्रोग्राम अगाडि बढ्दैछ। केही शब्दहरू हाम्रो प्रिन्सिपल सर वाइबी पौडेल सरले गर्नुहुन्छ, त्यसपछि हाम्रो साकुरा ग्रुपको प्रिन्सिपल सरले चाहिँ अगाडिको प्रोग्रामलाई बढाउनुहुन्छ र कुमार सरले। Thank you.
धन्यवाद पार्वती म्याडम, सेन्ट्रल कलेजको म्यानेजर। यति बेला हामी धेरै खुसी छौँ किनभने हामीसँग साकुरा ग्रुपका अध्यक्ष रेस्पेक्टेड तुलसी सेन्सेई र हाम्रो त्यस्तै मेम्बर कुमार थापा सर आउनुभएको छ र यत्रो विद्यार्थीहरूको बिचमा हामीले तपाईँहरूको भविष्य बनाउने एउटा कार्यक्रम गरिरहेका छौँ। र यसै बिचमा अब हाम्रो 20 वर्ष अगाडि ठ्याक्क शारदा म्याडम र शारदा सेन्सेई र मेरो चाहिँ बिहा भएको दिन, खुसीको दिन, र त्यो आज 20औँ एनिभर्सरी परेको छ र सेन्सेईले को हातबाट आज हामीले एनिभर्सरीको सेलिब्रेसन गर्न पाउँदा धेरै खुसी छौँ र तपाईँ विद्यार्थी भाइ बहिनीहरूको भविष्य कसरी बनाउने भनेर हामी लागिरहेका छौँ। हजारौँको बनाइसकेका छौँ, Japan, UK, America, Australia, Canada, South Korea, Europe पठाएर अब तपाईँहरूको पनि भविष्य बनाउन हामी आज यो कार्यक्रम गर्दैछौँ। सबै आइदिनु भएका विद्यार्थी भाइ बहिनीहरूलाई सेन्ट्रल कलेजका विभिन्न ब्रान्चबाट आउनुभएका, अन्य कन्सल्टेन्सीबाट आउनुभएका सबै सेन्सेहरूलाई, विद्यार्थीहरूलाई सेन्ट्रल टावरमा यो खुसीको क्षणमा स्वागत गर्न पाउँदा धेरै आभारी छु र सबैलाई धन्यवाद दिन चाहन्छु। बाँकी कुराहरू सेन्सेहरूले नै अरू कुराहरू अगाडि बढाउनुहुन्छ है त। धन्यवाद, thank you.
私から、まあ、つまらないものですけれども、気持ちだけでね、桜グループの記念品を差し上げたいと思います。
हाम्रो साकुरा ग्रुपकोबाट अब सामान्य कुरा हो, तैपनि एउटा सानो मायाको चिन्ह दिन चाहन्छु भन्नुभएको है त। आउनु सर, म्याडम आउनु।
おめでとうございます。皆さん、こんにちは。お元気がですね。まずこの場を借りていたしまして、パウロ先生の、ご結婚式記念日。
結婚記念日。
はい。おめでとうございます。もう最高のサプライズでね、私もびっくりして、事前にお知らせがなかったんですけれども、まあ、今度本当おめでたいですね。ぜひね、末永く幸せになってください。
तपाईँहरू जो जो आइदिनु भयो सबैजनालाई नमस्कार। र आज चाहिँ हामी यहाँ आएको सिलसिलामा सेन्ट्रल कलेजको वाइबी सेन्से र सारा म्याडमको चाहिँ 20औँ वर्षको वैवाहिक सम्बन्ध भएको भन्ने कुरा पनि मैले आज मात्रै थाहा पाएँ। म एकदम खुसी छु र उहाँहरूको अझै पनि यो भविष्य सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
今まさに彼からもらって幸せいっぱいです。もう本当心からお祝い申し上げます。
हृदयदेखि नै धेरैभन्दा धेरै बधाई दिन चाहन्छु भन्नुहुन्छ है।
続きましては、本日のね、皆さん来られる桜の面接合格してる学生さんがね、心からお祝い申し上げます。ここ、桜、今回の面接の厳しいの中にね、皆さん、合格されて非常に良かったと、まあ、心からお祝い申し上げます。おめでとうございます。
र सँगसँगै तपाईँहरू जो जो यस्तो एउटा टफ इन्टरभ्यूको बिचमा, साकुराको टफ इन्टरभ्यूको बिचमा तपाईँहरू जो जो पास हुनुभएको छ, तपाईँहरू सबैलाई एकमुष्ट रूपमा फेरि बधाई भन्न चाहन्छु भन्नुहुन्छ है।
で、この場を借りいたしまして、今日このセミナーのセッティング、セントラルさんからたくさんのご協力、ご支援をいただきまして、心から御礼申し上げます。ありがとうございました。
र आजको यो जुन हलको व्यवस्थापन गरिदिनु भएकोमा सेन्ट्रल कलेज लगायत सबै कर्मचारीहरूलाई हृदयदेखि हार्दिक धन्यवाद भन्न चाहन्छु।
で、私から、まあ、つまらないものですけれども、気持ちだけでね、桜グループの記念品を差し上げたいと思います。
हाम्रो साकुरा ग्रुपकोबाट अब सामान्य कुरा हो, तैपनि एउटा सानो मायाको चिन्ह दिन चाहन्छु भन्नुभएको है त। आउनु सर, म्याडम आउनु।
おめでとうございます。
अब चाहिँ थोरै स्कुलको बारेमा यहाँहरूलाई थोरै जानकारी दिन चाहन्छु है।
で、私どもの桜グループ、現在、4校運営しておりまして、日本語学校3校、専門学校1校、桜日本語学院、富士山外国語学院、日本教育学院、この3校運営しておりまして、さらに専門学校グローバル人材育成カレッジ、この4校今現在運営しております。
हाम्रो स्कुलको ग्रुपमा चाहिँ, हाम्रो साकुरा ग्रुपमा चाहिँ अहिले चारवटा स्कुल छ। त्यसमा चाहिँ तिनवटा निहोङ्गो गाक्को, साकुरा जापानिज ल्याङ्ग्वेज एकाडेमी भन्ने, फुजिसान foreign language school, Japan education school र अर्को एउटा भोकेसनल स्कुल छ, त्यो चाहिँ Japan global human development college भन्ने छ। त्यो पनि गरेर चारवटा स्कुल अहिले हामी सञ्चालन गरिरहेको छौँ भने है।
桜グループの運営の組織、今紹介したいと思いますが、まあ、学校法人鶴石学園というの理事会があって、今現在5名の理事今運営しておりまして、日本学校の方が今学院長3名、監査役と学生募集の担当5名今運営しております。
अहिले हाम्रो साकुरा ग्रुपको चाहिँ यो बोर्ड मेम्बरहरू माथिको पाँचजना बोर्ड मेम्बर हुनुहुन्छ। त्यसमा चाहिँ यो माथिको पाँचजना भनौँ न, र अर्को चाहिँ स्कुलको प्रिन्सिपलहरू लगायतको हुनुहुन्छ भनेको यो चाहिँ।
これが私なんですけれども、13年前パウデルさんと知り合った時に、その時の写真です。若かったんですね。
यो म हो, म चाहिँ 13 वर्ष अगाडि त्यो बेला पौडेल सानलाई पहिला पहिला भेट्दाखेरिको फोटो हो। त्यतिखेर त म यङ थिएँ है भन्दैछु।
今すっかりおじいさんになりました。
अहिले त म बुढो भएँ भन्नुहुन्छ के।
で、それから学校の校舎なんですけれども、ここが富士山外国語学院、ピンクカラーで赤、それから、桜日本語学院でカラフルでピンクメインで、それから日本教育学院で、専門学校グローバル人材育成カレッジ、こういった学校を今運営しております。
यो चाहिँ अब तपाईँहरूलाई एउटा स्कुलको फोटो मात्रै हो। त्यो एउटा जापान एजुकेसन, सरी, सबभन्दा माथिको फुजिसान, तलको साकुरा, यतापट्टिको जापान एजुकेसन, अनि यो चाहिँ global human resource development college भन्ने, यो चाहिँ सेम्बोङ्गाको यो चाहिँ।
で、それから入国管理局から、学校によってグレードを決められています。で、適正校1、適正校2、それから普通校、新規校、この3グレード分かれています。私たちはおかげさまで今、適正校1となっております。
यो चाहिँ के हो भन्दा जापानको इमिग्रेसनले प्रत्येक वर्ष ल्याङ्ग्वेज स्कुलहरूको लेभल छुट्याएको हुन्छ। अनि त्यो लेभल चाहिँ एउटा चाहिँ सबभन्दा माथिको, बिचको नर्मल, अर्को चाहिँ नयाँ स्कुल प्लस अलिकति प्रब्लम आएको स्कुलहरू भन्ने अर्थमा बुझ्नु होला। तर हाम्रो चाहिँ अब भगवान्को कृपाले अहिले हाम्रो स्कुल चाहिँ ग्रेड 1मा छ भनेको, तिनवटा ग्रेड हुन्छ टप ग्रेडमा। यो चाहिँ त्यसको सर्टिफिकेट हो, लाइसेन्स हो।
ありがとうございます。適正校1、何が違うかというと、まず交付率が高い。ほぼほぼ100% COE 交付されます。プラス適正2なると、交付率はややいい。で、普通の学校と新規校になると、すぐに交付率下がる。さらに、書類、申請書類の全然違いますんでね。適正校1になると、入管出した書類、これからパスポートのコピー、結核検査証明、これだけです。
र के छ भन्दा यो स्कुलको चाहिँ जस्तो लेभलको के डिफ्रेन्सेस भन्दाखेरि नम्बर फर्स्ट लेभल भएको स्टुडेन्टहरूको सरी स्कुलको चाहिँ सिओई आउने सम्भावना एकदम म्याक्सिमम हुन्छ, अलमोस्ट 100% सिओई आउँछ। र यो सेकेन्ड ग्रेड दोस्रो ग्रेडमा भएको चाहिँ अलिक कम आउँछ सिओई। र नर्मल स्कुल नयाँ स्कुलहरू जुन त्यसको 6 महिनाको सिओई आउँछ तपाईँहरूलाई थाहा छ, एकदम भिजा रेट पनि एकदम कम हुन्छ भन्नुभएको। र यो हाम्रो ग्रेड वानको चाहिँ इमिग्रेसनमा जाने डकुमेन्ट पनि एकदम थोरै हुन्छ, त्यसमा पासपोर्ट र तपाईँहरूको मेडिकल चेकअप, अहिले यो टिबीको ट्युबरक्लोसिसको चेकअप चाहिँ सुरुमै गराउनुपर्छ है, त्यो र पासपोर्ट बाहेक कुनै पनि डकुमेन्ट इमिग्रेसन जाँदैन भन्नुभयो।
それ以外の書類すべて学校保管となっておりますが、適正校になると、親族証明書、親族関係証明書、それから銀行の残高証明書、1年間の記録、それから収入在職証明書、日本語勉強の証明書、それから経費証明書、こういった書類、卒業証明書、こういう書類全部必要です。
तर के भने डकुमेन्ट चाहिँ चाहिन्छ फेरि, किनभने स्कुलमा राख्नुपर्छ। तपाईँहरूको त्यो स्कुलमा राखेको कारणले गर्दाखेरि इमिग्रेसन मात्रै नजाने हो, स्कुलले सबै चेकिङ गरेर एप्लिकेसन फर्म भर्नुपर्छ। तर यो सेकेन्ड ग्रेडमा भएको स्टुडेन्टहरू जस्तो तपाईँहरूको यो स्पोन्सरको डकुमेन्ट, ब्याङ्कको, रिलेसनसिपको जति पनि हुन्छ नि भिडिसीको डकुमेन्टहरू, यी लगायतका डकुमेन्टहरू चाहिँ इमिग्रेसन जान्छ भने ग्रेड वानको चाहिँ जाँदैन, तर स्कुलमा चाहिँ राख्नुपर्छ। यति बुझ्नु होला, फेरि बनाउनु चाहिँ पर्छ।
普通の学校、新しい学校ってなると、銀行が3年の記録がいります。これが非常にね、書類が多い。そういった意味でね、なるべく、適正位置目指して皆さん応募してください。
त्यो भएर यो जस्तो ग्रेड 3 को स्कुलहरूको त ब्याङ्कको स्टेटमेन्ट पनि 3 इयर्स बुझाउनुपर्छ, त्यो सबभन्दा हार्ड हो, अरू त भए पनि। त्यो कारणले गर्दाखेरि तपाईँहरूले स्कुल छान्दाखेरि चाहिँ सकेसम्म हुन त छानिसक्नुभयो, ग्रेड 1 को स्कुल नै छान्दा बेटर हुन्छ भन्न खोजेको।
ただしですよ。毎年10月の後半、入国管理局から説明会があります。これによって書類が多少は変わることがあります。これはご了承してください。
अहिले भनेको चाहिँ यो अघिल्लो वर्षको नियम हो र अब यो अक्टोबरमा पनि जापानको इमिग्रेसनले थोरै हामी सर्कल गर्छ, त्यो बेलामा थोरै डकुमेन्ट चेन्ज हुनसक्छ, त्यो चाहिँ तपाईँले बुझ्नु होला। फेरि अहिले भनेको नै अन्तिम भन्ने नबुझ्नु होला। फेरि
紹介したいと思います。
यो चाहिँ हाम्रो टिचरहरू तपाईँहरूलाई थोरै इन्ट्रोड्युस गराउँछ है टिचरहरूको बारेमा।
現在、さくらグループ在籍先生が約70名ぐらいいます。で、今あるのはほとんど専任教師なんですけれども、で、左側、富士山外国語学院の佐藤裕二学院長、それから日本教育学院の久保田学院長、それから、さくら日本学院の西舘学院長です。
यो चाहिँ हाम्रो स्कुलको तिनवटा स्कुलको टिचरहरू हुनुहुन्छ होइन, अलमोस्ट 70 भन्दा माथि हुनुहुन्छ। त्यसमा यो 35 जना चाहिँ फुल टाइम टिचर हो, अरू 35 जना चाहिँ पार्ट टाइम टिचर, यस्तो हुन्छ जापानमा चाहिँ। अनि उतापट्टिको फुजिसानको प्रिन्सिपल सातो सेन्से भन्छ उहाँको नाम, बिचको चाहिँ कुबोता सेन्से जापान एजुकेसनको प्रिन्सिपल, यतापट्टिको चाहिँ निस्ताते सेन्से भन्नुहुन्छ, उहाँ चाहिँ साकुराको प्रिन्सिपल।
で、今回約2500人ぐらい面接しまして、その中にわずか600人しか合格できてなくて、その中に皆さん入ってます。おそらくここの中にどの先生が面接を受けたことあるかもしれん。
योचोटि हामीले 2500 भन्दा बढी विद्यार्थीको इन्टरभ्यू गऱ्यौँ, 2500 भन्दा। तर त्यसमा तपाईँहरू पास हुनुभयो कि होइन, 600 जनाभन्दा पास भएको छैन, पास मात्रै। त्यो 600 जनामा इन्टरभ्यू लिँदाखेरि सायद यहाँ भएको तपाईँहरू कुन चाहिँ लिनुभयो होला सायद तपाईँहरूको इन्टरभ्यू, तपाईँहरूलाई याद होला हो कि होइन, मलाई त थाहा छैन, मैले पनि लिएको हो। यहाँभित्रको टिचरहरूले लिनुभयो तपाईँहरूलाई इन्टरभ्यू।
それから生活指導、学生のサポートをやってる先生なんですけど、もう困る先生、それたくさんの先生がいます。
तलको यो सबभन्दा अन्तिमको लाइनको टिचरहरू चाहिँ जस्तो तपाईँहरू भोलि जापान आइसकेपछि तपाईँहरूको लाइफमा काम खोजेर लगाइदिने, होस्टेलको समस्यादेखि लिएर हरेक समस्या पर्दाखेरि हेल्प गर्ने टिचरहरू हुनुहुन्छ, त्यहाँ म पनि छु भनेको क्या उहाँले।
それ以外にも約40名ぐらいの先生いますんで、ほとんど非常勤の先生なんですけれども。で、皆さん授業の風景ですね。
यो चाहिँ एउटा क्लासको तपाईँहरूलाई यस्तो खालको एउटा ऊ हुन्छ भन्ने एउटा इमेज।
यो पनि सेम क्लास।
で、皆さん日本に来て、勉強以外には社会勉強が必要です。何かというとアルバイトです。で、日本の法律では週28時間決められています。その中にこういったいろんなアルバイトができます。で、例えば、物流関係、仕分け、コンビニ、セブンイレブン、ローソン、それから、料理屋さんとかね、キッチンの補助、あるいは工場のお弁当の作り、そういったいろんなアルバイトを皆さんやってます。これはネパールの方ですけどね、フィリピンですね。
अब भोलि तपाईँहरू जापान आए पछाडि तपाईँहरूले अनिवार्य रूपमा पार्ट टाइम जब पनि गर्नुहुन्छ। अनि त्यो पार्ट टाइम जब चाहिँ विभिन्न प्रकारको हुनसक्छ। यहाँ चाहिँ केही स्याम्पलहरू छन्, जस्तो लजिस्टिकको सामानहरू सेपरेसन गर्नेदेखि लिएर कन्भिनियन्स स्टोर, कम्बिनी भन्छ हामी, कम्बिनी लगायत रेस्टुरेन्ट अनि विभिन्न फ्याक्ट्रीहरू, अब खानेकुरा प्याकिङ गर्ने कम्पनीहरू, यो चाहिँ हामी विद्यार्थीहरूले गर्ने मेन काममा पर्छ भन्नु खोजेको है।
で、長期休み、夏休み、冬休み、秋休み、春休み、そういった場合は1日8時間となっております。
र वर्षमा यो चारवटा लङ लङ भ्याकेसन हुन्छ। त्यो भ्याकेसनहरूमा चाहिँ तपाईँहरूले एक दिन, सरी, एक दिनमा 8 घन्टा, हप्तामा 40 घन्टासम्म काम गर्न पाउनुहुन्छ। अरू बेला चाहिँ 28 घन्टा फेरि।
ちなみに福岡の現在の最低賃金1時間1057円となっています。まあ来年変わるかもしれんけど、現在はそういうようななっています。
अहिले चाहिँ फुकुओकाको तपाईँहरूको जस्तो फुकुओकामा गएर 1 घन्टा काम गर्नुभयो भने 1057 चाहिँ मिनिमम स्यालेरी पाउनुहुन्छ, 1057 जापानिज येन मिनिमम।
で、風俗、カジノ、危険性あるの建築関係など、こういったアルバイト禁止されています。
र त्यसमा चाहिँ तपाईँहरूले गर्न नपाउने काम पनि हुन्छ है। त्यो चाहिँ दुई प्रकार हुन्छ। एउटा चाहिँ जस्तो त्यहाँको ग्याम्बलिङ सेन्टरहरूमा, यो जुवा घरहरूमा तपाईँहरूले काम गर्नु पाउनुहुन्न। अर्को चाहिँ त्यहाँको यो रात्रिकालीन मनोरञ्जन गर्ने ठाउँहरूमा पनि काम गर्नु पाउनु, यो दुईटामा चाहिँ तपाईँहरूले काम गर्नु पाउनुहुन्न फेरि।
皆さんの日本語の勉強は頑張るほど頑張れば、こういう良いアルバイトをね、探しやすくなる。
तपाईँहरूले यदि भाषा राम्रोसँग पढेर आउनुभयो भने जति सजिलो काम पाउन सक्नुहुन्छ भन्ने हो।
ただし、これがオーバーすると罰則されるから、これぜひ守ってください。
यदि तपाईँहरूले केही भएर 28 घन्टाभन्दा बढी काम गर्नुभयो, यो ओभरवर्क गर्नुभयो भने चाहिँ कहिलेकाहीँ चाहिँ भिसा रिजेक्टेड हुने सम्भावना हुन्छ है भनेको, त्यो चाहिँ बुझ्नु होला।
私は今まで5、6千人ぐらい卒業生を送り出しました。皆さん成功する学生さんたくさんいました。まあ、その中に僕いつも言う言葉があります。現在、留学の時期がこういうルールを守って頑張ってほしいと思います。それから将来はですね、就職したり勤めたり、もう大いに稼いでください。もういっぱい頑張ってください。今じゃなくて、その将来がね、就職したら、今はきちっとルールを守ってください。
मैले अहिलेसम्म 5-6 हजारभन्दा बढी विद्यार्थीहरूलाई स्कुलबाट पास आउट गराइसकेँ। त्यसमा चाहिँ प्रगति गरेको विद्यार्थीहरू हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ विद्यार्थीकालमा चाहिँ एकदम पढ्नुभएको र जब जापानमा जब वर्किङ भिजा खान्छ नि तपाईँहरू, वर्किङ भन्छ हामी, जब काम गर्न थाल्छौँ त्यसपछि चाहिँ तपाईँहरू जति कमाउनुहुन्छ त्यसमा लिमिटेसन हुँदैन भने त्यतिखेर चाहिँ जोडले कमाउनु होला भनेको है। अहिले विद्यार्थीको बेलामा चाहिँ कमाउन नथाल्नु होला भनेको।
で、学校にはいろんなイベントがあります。これは入学式なんですが、まあ、おそらく皆さん来年の4月入学された場合、我々こういう入学式を行います。
र स्कुलमा विभिन्न इभेन्टहरू हुन्छ र यो चाहिँ एउटा welcome ceremony भन्ने हो। तपाईँहरू पनि अर्को वर्ष आउँदाखेरि हामी यो welcome ceremony गर्छौँ नै।
それ以外にもたくさんのイベントがあります。まあ遠足なんですけれども、皆さんいろんな神社参り、公園で遊んだりとか、そういうようなこともあります。
त्यो बाहेक पनि विभिन्न अरू शैक्षिक भ्रमणहरू हुन्छ। यो चाहिँ जस्तो अब शैक्षिक भ्रमणको फोटो भनौँ न।
これが珍しいなんですけれども、農業とのね、交流活動なんですが、日本ではですね、今農業非常に人手不足しています。皆さんにもね、約300人ぐらいね、農園のね、手伝いしました。こういうようなイベントにもやってます。
यो चाहिँ कस्तो इभेन्ट हो भन्दाखेरि चाहिँ यो चाहिँ त्यहाँ सुन्तला फल्छ कुनै सिजनमा, सुन्तला टिप्ने मान्छे हुँदैन, अनि हामीलाई भन्छौँ, हामी विद्यार्थी के त 300 जना पठाइदिन्छौँ, एक दिनमै सब टिपेर सकाइदिन्छ। त्यस्तै त्यस्तो पनि गर्छौँ भनेको क्या, त्यो पैसा आउँछ फेरि।
我々大変助かっています。こういった祭りにもあります。それが学校定期的にこれが合わせて、その祭りいろいろやっております。
यो चाहिँ एउटा जापानको एउटा फेस्टिभलको हो, यस्तो पनि तपाईँहरूलाई गराउँछ भनेको है त।
ベトナム、中国、スリランカ、ミャンマー、ネパール、いろんな国がいます。
हाम्रो स्कुलमा चाहिँ भियतनाम, चाइना, श्रीलङ्का, म्यानमार विभिन्न देशको स्टुडेन्टहरू हुनुहुन्छ फेरि, तपाईँहरू मात्रै होइन।
で、これが文化発表会なんですが、こうインドネシアですもんね。ベトナム、ネパール、そういういろんな国でね、皆さんが競っていろんな、私はね、日本語ペラペラ喋れると、それはみんなの前で発表すると、もう自信を持ってね、できること、非常に素晴らしいことだと思います。
यो चाहिँ तपाईँहरूको आफ्नो कल्चरको बारेमा प्रेजेन्टेसन जस्तो हुन्छ क्लासमा, सब आफ्नो विभिन्न देशको स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूले जापानिजमा है फेरि तपाईँहरू सबैले प्रेजेन्टेसन गर्ने, आफ्नो देशलाई कसरी चाहिँ प्रेजेन्ट गर्न सक्नुहुन्छ, त्यस्तो पनि कम्पिटिसन हुन्छ।
で、国際交流にもやっておりまして、これが日本の方なんですけれども、地元の住民ですね。もうお互いに学校でお互い文化尊重しながら交流やっています。
यो चाहिँ एउटा कल्चर एक्सचेन्ज प्रोग्राम हो। जापानिज अलि वृद्धहरू हुनुहुन्छ, स्कुलमै बोलाएर जापानको कल्चरको बारेमा एक्सचेन्ज प्रोग्राम गर्छौँ।
ベトナムとインドの、インドの学生さんもね、多かったですもんね。
उहाँ भियतनामी, इन्डियन हुन्छ। इन्डियन पनि एकचोटि चाहिँ धेरै थियो हाम्रो स्कुलमा, अहिले चाहिँ कम छ।
我々がどの国も尊重しながらやっていきます。で、スピーチ大会なんですけど、皆さんが、先ほどみたいな、発表会みたいな感じでみんな競っていろんな日本語でね、テーマ、決めて、発表しています。
यो चाहिँ एउटा स्पिच कन्टेस्ट हो। प्रत्येक वर्ष जति त्यति धेरै 500-600 जना विद्यार्थी हुनुहुन्छ, त्यति मध्येबाट तपाईँहरू पहिला स्पिच कन्टेस्ट क्लासमा सबभन्दा टप हुनु पऱ्यो, त्यसपछि यस्तो मेन हलमा गएर स्पिच कन्टेस्ट गराउँछ, त्योमा कसले जित्छ त्यो पनि विभिन्न पुरस्कारहरू पाउनुहुन्छ।
それから卒業式の、旅行なんですけど、卒業した後に学校からした前に必ず学校、そういうようなね、熊本城だったりとか、いろいろ山口、長崎、いろんなところを連れて、卒業旅行します。
र अर्को चाहिँ तपाईँहरूको यो सोचक्यो हुनुभन्दा, पास आउट हुनुभन्दा अगाडि अनिवार्य एउटा शैक्षिक भ्रमण गराउँछ। त्यस्तो बेलामा चाहिँ यो चाहिँ कुमामोतोको हो, कहिलेकाहीँ चाहिँ यता यो यामागुची, हिरोसिमा, नागासाकीतिर विभिन्न ठाउँमा लगेको हुन्छ। फेरि सबैको एक ठाउँ हुँदैन, फरक फरक हुन्छ क्लास वाइज। स्कुलले बसमा चढाएर लान्छ।
ミャンマー、ベトナム、学校の先生です。
यो चाहिँ अरू देशको विद्यार्थी है, स्कुलको टिचर।
で、入学式なんですけども、これが日本学校なんですけど、これが専門学校の入学式です。
यो चाहिँ हाम्रो अघि भने चाहिँ भोकेसनल स्कुलको हो, त्यसको एडमिसन सेरेमोनीको बेलाको पिक्चर हो यो चाहिँ। हुन त यो माथिको चाहिँ फेरि जापान एजुकेसन, सरी, जापानिज ल्याङ्ग्वेज स्कुलको हो, तल चाहिँ सेमोङ्गाको।
それから、同じ卒業式なんですが、一昨年ですかね、約650名ぐらい卒業されて、ネパールの学生さんがたくさんいました。皆さんよく頑張られて、いろいろね、卒業したんですけど、日本のいろんな企業で活躍している生徒がたくさんいます。
यो चाहिँ तपाईँहरूको ग्रेजुएसन सेरेमोनीको एउटा पिक्चर हो। योभन्दा सायद 2 वर्ष अगाडि चाहिँ एकैचोटि 6000, सरी, 600 जना जति विद्यार्थी पास आउट भएको बेलाको हो। अझै फोटो सबै अटेकै छैन। यति ठुलो हलमा तपाईँहरूको एउटा प्रोग्राम गर्छ कि यस्तो यस्तो इभेन्टहरू हुन्छ यो चाहिँ।
で、来年の3月にも約670名ぐらい卒業する予定なんですが、ネパールの学生さんは特に多い。もしかしたらネパール皆さん誰にでも知ってるようなね、シンガーとか、お越していただけるかもしれません。
र अर्को वर्ष हाम्रो 2026 को मार्चमा पनि झन्डै 600 भन्दा बढी विद्यार्थीहरू पास आउट हुनुहुन्छ। त्यसमा सबैभन्दा धेरै चाहिँ नेपालीहरू हुनुहुन्छ। अनि त्यो कारणले गर्दा हामी अहिले भोलि काठमाडौँमा पनि भेट हुँदैछ। नेपालको दुईवटा जति सिङ्गर लगेर प्रोग्राम गर्ने प्लानमा छौँ अहिले। अब फिक्स भएपछि सायद आउला।
クマル先生探しますか？で、私です。
उहाँ हो है,
じじです。
बुढो मान्छे है भन्छ के।
で、卒業した後の進路なんですが、主に99%進学なんですね。わずか1%ではあるんですけども、就職にもおります。で、こういったいろんな大学に入学してるんですけども、ネパールの学生が一つの特徴といたしまして、ほとんど専門学校が多いです。日本の在留資格審査がどんどん厳しくして、できれば皆さんね、大学卒業して、就職していただきたいですね。
तपाईँहरू जस्तो हाम्रो स्कुल अब निहोङ्गो गएको ग्रेजुएसन भइसकेपछि त भोलि त त्योभन्दा माथिल्लो स्कुल जानुपर्ने हुन्छ। यो चाहिँ विभिन्न अब हाम्रो नेपाल बाहेक अरू अरू देशको यसरी जापान युनिभर्सिटीमा गएको विद्यार्थीको मात्रै यो नाम हो कि हाम्रो नेपालीहरू चाहिँ म्याक्सिमम् सेम्बुङ गएकोमा जान्छ। र अहिले चाहिँ भोलि वर्किङ भिजा खाइसकेपछि कतिपय केसहरूमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला तपाईँले सेम्बुङ गएकोमा पढेको कुरा र काम गरेको कुरा मिलेन भनेर भिजा रिजेक्ट हुने केसहरू अहिले बढिरहेको छ कि। तर तपाईँहरू युनिभर्सिटी गएर जाहेर खानुभयो भने चाहिँ त्यस्तो सम्बन्ध हुँदैन। तर सक्नुहुन्छ भने चाहिँ तपाईँहरू पनि युनिभर्सिटी जाने ट्राई गर्नु होला भनेको।
ここは日本の大学なんですが、皆さんはね、うち卒業したらこれを目指してください。
यो चाहिँ एउटा जापानको युनिभर्सिटीको पिक्चर हो। तपाईँहरू सकेसम्म युनिभर्सिटी जाने ट्राई गर्नु होला भन्दैछ है।
先ほど申し上げるように1%ではあるんですけども、就職の学生さんもいます。それはですね、ご本国で大学を卒業して、向こうで日本語をクリアして就職したわけで、ここスリランカの学生さんなんですが、福岡のトヨタカローラに就職しています。私どもの日本語学校にも卒業したされるネパールの学生さん何名かトヨタさんにも就職しています。
र तपाईँहरू जस्तो नेपालमा ब्याचलर गरेर आउनुभएको स्टुडेन्टको त निहोङ्गो गएको सकेर अलरेडी जाहेर खान पनि पाउनुहुन्छ। यो चाहिँ श्रीलङ्काको स्टुडेन्ट हो, उसले चाहिँ टोयोटा म डाइरेक्ट जाहेर खाएको स्टुडेन्ट पनि छन् भनेको। त्यो चाहिँ अहिले त नेपालीहरू पनि टन्नै छ भनेको।
今日本はですね、高齢少子化なんでね、いろんな分野で非常に人不足しております。例えば介護、療養、農業、こういったところはね、今たくさんの人がね、必要なんで、もう本当皆さんの力必要。ぜひね、日本で活躍していただきたいですし、頑張ってほしいと思います。
अहिले चाहिँ जापानको चाहिँ विभिन्न सेक्टरमा म्यान पावरको कमी छ, जस्तो एग्रिकल्चर, यो केयर गिभर लगायतका विभिन्न सेक्टरमा यदि तपाईँहरू जापान आइसकेपछि ती सेक्टरहरूमा तपाईँहरूको चाहिँ ठुलोभन्दा ठुलो त्यहाँनिर तपाईँहरूले सहयोग गरेको हेर्न चाहन्छु भनेको है।
学生寮なんですが、ここ今見てる通りに、自転車きれいに並べています。これがね、私たちじゃなくて、学生さんがご自分で自覚でしております。非常に素晴らしい。寮も、うちは今6つの寮があります。その中の一つなんですけど、皆さんよくきれいにね、住んでいただくようになっています。
यो चाहिँ जस्ट एउटा होस्टेलको पिक्चर मात्रै हो। हामीसँग 6वटा होस्टेल छ। पहिला थिएन, तपाईँहरू पनि नझुकिनु होला है, पहिला चाहिँ थिएन, यसपालि मात्रै हामीले 5वटा नयाँ किनेको छ। अब चाहिँ कोही विद्यार्थीहरू बाहिर बस्नु पर्दैन र साइकल पनि यसरी होस्टेलमा हामी टिचरहरूले होइन कि विद्यार्थीहरू आफैले यसरी लाइन लाएर राख्ने बानी हुन्छ, त्यो तपाईँहरूले आएपछि त्यस्तो गर्नुपर्छ भन्ने।
皆さんがですね、日本に来て一番困ったことをいろいろ学生さんに聞いて、何かというと、先生、ゴミの仕分けが大変だと。もう燃える燃えないペットボトル、段ボール、どうしたらいいのかとか、もうこれがね、我々が入国する前にも、オリエンテーションだったり、トレーニングだったり、たくさんの先生現場行って教えてあげますんでね、ご安心してください。
र तपाईँहरू भोलि जापान आइसके सबभन्दा बढी समस्या हुने कहाँ भन्दा फोहोरको वर्गीकरण, जल्ने फोहोर, नजल्ने फोहोर लगायत यहाँ फोहोरको वर्गीकरण गर्नुपर्ने हुन्छ जापानमा। त्यो चाहिँ तपाईँहरूलाई सबभन्दा गाह्रो हुन्छ। ठिकै छ, तपाईँहरू आउनुभन्दा अगाडि हामी त्यस्तै चान्स पऱ्यो भने सिकाउँछौँ, अथवा आइसकेपछि एनिहाउ तपाईँहरूलाई सिकाउँछ सिकाउनु चाहिँ, तर त्यो चाहिँ सबैलाई गाह्रो हुन्छ भनेको।
多分出ないね、これは。あれしてるから、スライドショーにしてるから。
まあ、一応ネパールはここにあります。日本はここにあります。それからね、福岡どういうところなのか、皆さんね、少しご覧になってください。
यो त वर्ल्ड म्याप हो। जापान कहाँ छ तपाईँहरूलाई थाहा होला नि, होइन? थाहा छ है। ओके, एउटा यसमा थोरै बिचमा एउटा फुकुओकाको सिटीको बारेमा एउटा ठुलो एउटा डकुमेन्ट्री छ, त्यो एकचोटि हजुरहरूले हेर्नु होला है त।
Hi, I'm Sita from Nepal. I've lived in Fukuoka for 7 years. Yesterday, a friend from Nepal who wants to study in Fukuoka called me for advice. It got me thinking, what do I love about Fukuoka? Fukuoka is here. It's in the south of Japan. It's one of the largest cities in Japan after Tokyo and Osaka. Getting around is really easy. The airport is close to the city center. It only takes 5 minutes on the subway. Fukuoka City is home to an international business scene that coexists with an entertainment scene, with shopping and amusement facilities. Life outside of school is never boring in this compact city. The dining, fashion, culture, you've got everything here. It might be a big city with many people coming and going, but it has plenty of parks and beaches too. I really think the balance of city life and natural areas makes student life ideal. I also asked my Brazilian friend Mateus what he likes about Fukuoka. He's been here for 3 years.
I like that Fukuoka is easy to live in. Although it's a big city, it's not too urban. There are many supermarkets around the city, and I can get whatever I need at a good price. The subway system and train network can take you anywhere in the city. You can also travel anywhere in the city by bus. Where do I like in Fukuoka? My favorite place is Omori Park, of course. It's really nice walking around the lake, and there are also stylish cafes and an art museum. I spend all day relaxing there on my days off.
So, what do I like about Fukuoka? I love wandering around the Hakata area. There are many shrines, temples, and traditional streets in the area. The Yamakasa Festival takes place there every July. Look at that! It's just incredibly dynamic, isn't it? When you come to Japan, it's natural to worry about the cost of living. But compared to other big cities, Fukuoka's cost of living is low, and the city is comfortable to live in. That's why I chose to study here. And if you have any problems while living here, this place will help you out. They provide assistance in a variety of languages for international residents. I used their services a lot when I first came to Japan. Fukuoka has so many delicious foods like ramen, motsu hot pot, spiced cod roe, and sushi. In Japan, Fukuoka is famous for its amazing cuisine. You can enjoy these kinds of cuisine even at yatai, the outdoor food stalls. Their lights go on in the evening and the atmosphere welcomes everyone. You can really feel the friendliness of the people of Fukuoka here. You might even make some new friends too. Before I wrap things up, you probably want to know about where you'll be studying. There are so many schools to choose from in Fukuoka City. So join us and have a wonderful study abroad experience in Fukuoka.
भयो भयो।
それからですね、皆さんに一番関心のところを説明します。学費が1年間がいくらかかるのか、これ全部ね、オープンで全てに皆さんにお見せいたします。
अब तपाईँहरूलाई अन्तिममा यो चाहिँ थोरै स्कुलको कति पैसा लाग्छ त, अब स्कुल त सिलेक्सन भयो, कति पैसा लाग्छ भन्ने कुरा अलिकति केही कन्फ्युज नहोस् भनेर थोरै ओपन गर्दैछ हाम्रो स्कुलको बारेमा। त्यो चाहिँ तपाईँहरूको एकदम सबभन्दा जान्न इच्छुक भएको पोइन्ट हो भनेको है।
まあ、1、2、3、4って書いてあるんですけども、1、2、3っていうのが学費なんですが、4番は寮費なんですけど、まず第1番、もう選考料といってね、出願料、いわゆるその学校に応募するときにお支払う金なんですが、本来であれば今頃応募した時点で払わなきゃいけないんですけども、まあ、我々はやっぱ学生さん負担が大きいから、なるべく軽減するために事前に取らずに、COE 降りてから皆さんを払っていただくようにお願いしてます。
यसमा चाहिँ यो 1को 1 है त, यो सिलेक्सन चार्ज भनेको छ, सिलेक्सन फी भनेको छ। यो सिलेक्सन भनेको तपाईँहरू जस्तो इन्टरभ्यू दिएर सिलेक्सन गर्दा लाग्ने हो। खास कतिपय स्कुलले त यो पास हुने बित्तिकै उठाउने स्कुल पनि छ, तर हामी तपाईँहरूलाई चाहिँ उठाउँदैन कि पछि सिओई आउनुभन्दा पछि यसको चाहिँ 30,000 लाग्छ भनेको चाहिँ।
で、2番はですね、入学金って言ってね、入学許可取るためには8万円、それから授業料っていう、いわゆる、毎日授業して66万円、これが2番合わせてもう74万円となっています。
र अर्को चाहिँ एडमिसन फी, स्कुलको एडमिसन फी 80,000, त्योभन्दा तल चाहिँ ट्युसन फी भनेर 6,60,000 गरेर टोटल चाहिँ स्कुलको चाहिँ 7,40,000 स्कुल फी पर्छ।
3番はですね、雑費といって、施設使う消化金額の3万円、それからテキスト、教材費5万4千円、あるいは健康診断1万円、これ合わせて9万4千円となっています。
र यो 3 नम्बरको चाहिँ जस्तो विभिन्न तपाईँहरूले भोलि त्यहाँ गइसकेपछि हाम्रो अफिसको विभिन्न मेटेरियलहरू युज गर्नुहुन्छ, त्यो बापतको पैसा 30,000। अनि तपाईँहरूलाई हाम्रो स्कुलमा पढ्ने बेलाभरिसम्मको टेक्स्ट बुकहरू सबै दिएको हुन्छ, तपाईँहरूले किन्नु पर्दैन। त्यो सबै टेक्स्ट बुकहरूको पैसा 54,000। अनि तल सबभन्दा लास्टमा चाहिँ हेल्थ चेकअप भनेर एउटा राखेको हुन्छ। जापानमा चाहिँ सरकारले तोकेको हुन्छ नि, प्रत्येक व्यक्तिले वर्षमा एकचोटि आफ्नो हेल्थ चेकअप गराउनुपर्छ, त्यो चाहिँ स्कुलले नै गराउँछ तपाईँहरूलाई। त्यो पैसा तपाईँहरूले अलरेडी तिरेको हुन्छ, त्यसको 10,000 यति चार्ज लाग्छ, त्यसको 94,000 टोटलमा चाहिँ।
4番はですね、先ほど見せた寮なんですが、入寮金といって、まあ、大家さんに払う5万円、それから火災保険、火事になったらいかんから、鍵の交換、あるいはクリーニング代、合わせて3万5千円。で、毎月の家賃ですね、月1ヶ月1万8000円となっておりまして、これが1年間のあらゆる寮の学費全部30万1000となっています。
यो 4 नम्बरको चाहिँ होस्टेलको कुरा हो। होस्टेलको चाहिँ पहिला यो होस्टेलभित्र पनि छिर्ने बेलामा पैसा कति तिर्नुपर्छ भन्दाखेरि 50,000 चाहिँ सुरुमा पैसा तिर्नुपर्छ। अर्को चाहिँ विभिन्न त्यहाँ जापानमा चाहिँ अनिवार्य रूपमा यो आगो लागेको इन्सुरेन्स गर्नुपर्ने हुन्छ, फायर इन्सुरेन्स, क्लिनिङ, अनि तपाईँहरू प्रत्येकलाई चाबीहरू दिएको हुन्छ, तपाईँहरूले युज गरेपछि त्यो चाबी चेन्ज गरेर फेरि नयाँ चाबी हाल्नुपर्ने हुन्छ। त्यो पैसा गरेर त्यसको 35,000, टोटल 85,000 लाग्छ। र अर्को चाहिँ अरू त्योभन्दा बाहेक चाहिँ तपाईँहरूले होस्टेल फी चाहिँ एकजनाबाट 18,000, महिनाको 18,000, एक वर्षको इन्क्लुड हो यो चाहिँ, एक वर्षभरिको गरेर टोटल 3,01,000। र यो टोटल जोड्दाखेरि एक वर्षको स्कुल फी, एक वर्षको स्कुल फी र एक वर्षको होस्टेल फी टोटल इन्क्लुड गरेर 11,65,000 पर्छ। त्यो चाहिँ 11,65,000 पर्छ हाम्रो स्कुलको चाहिँ यो एक वर्षको टोटल।
つまり、1年間の授業料、1年間の寮費、全部合わせて116万5千円となっています。
यो चाहिँ एक वर्षको, अघि मैले भने एक वर्षको स्कुल फी र होस्टेल फी फुल इन्क्लुड गरेर 116 मान 5,000 भनेको 11,65,000 यति पर्छ है त।
まあ、ここ含まれてないのは、例えばプライベートの自転車、食べ物、お皿とか布団とか、まあ、ご自分自身使ったもの、それから光熱費といってガス、電気、水道、これはもう電気会社、ガス水道会社、そのままで、実費払う、そういう金がご自分自身プライベートでね、負担しなきゃいけない。
यसमा फेरि के चाहिँ छैन भन्दा तपाईँहरूले फेरि क्लियर के हुनु भने यसमा चाहिँ जस्तो तपाईँहरू त्यहाँ गइसकेपछि भोलि साइकल किन्नुपर्ने हुन्छ, त्यो साइकल पनि यसमा छैन है, साइकल आफैले किन्नुपर्छ। अर्को चाहिँ तपाईँहरू खानेकुरा आफैले खान पर्दैन होइन, त्यो खानेकुरा पनि तपाईँहरू आफैले किन्नुपर्छ। अर्को चाहिँ तपाईँहरूले त्यहाँ प्रत्येक रुममा युज गर्दाखेरिको ग्यास, बिजुली, पानीको बिल आउँछ नि, त्यो चाहिँ तपाईँहरू कति कतिजना बस्छ नि त्यो भाग लाएर तिर्ने हो, त्यसको चाहिँ यसमा इन्क्लुड छैन। फेरि त्यो चाहिँ कन्फ्युजन नहुनु होला। जापानको चाहिँ त्यस्तो होस्टेल अलिक नेपालको भन्दा फरक हुन्छ।
で、最後、一番大事なところをね、説明したいと思います。
で、我々今学校で決めていたことと入国管理局決めていたことを全部踏まえて、これ皆さんが守らなきゃいけない。守らない場合、仮に COE 出てきても拒否されることもあります。
यो चाहिँ तपाईँहरूलाई अन्तिममा यो कुरा चाहिँ तपाईँहरूले के भन्छ यसलाई अनिवार्य पालना गर्नुपर्छ भने यसमा चाहिँ के नियम छ भन्दा अलिकति स्कुलको र अलिकति इमिग्रेसनको रुलहरू छ। यो चाहिँ तपाईँहरूले भोलि पालना नगरेको केसमा चाहिँ यदि सिओई आए पनि क्यान्सल हुने चान्स हो भने सिओई आए पनि जापान आउन नपाउने चान्स हुनसक्छ। यो चाहिँ ध्यान दिनु होला, यो छवटा पोइन्ट।
よく聞いてください。ここ一番重要なんで。
यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट।
1番で、皆さん学校、日本の日本語学校を卒業された場合、N2 もしくは N1 目指していただきたいということで、皆さんが入学、来年までね、3月まで、4月入学、この間まだ6ヶ月あります。それみんなぜひね、頑張っていただきたい。要するに、ずっと勉強を続けること。これがね、ぜひクリアしてください。
यो नम्बर वानको चाहिँ तपाईँहरूले हाम्रो स्कुल पास आउट गर्ने बेलामा चाहिँ मिनिमम पनि N2 अथवा कतिपयले त N1 पनि पास गर्नु होला। त्यो गर्नको लागि चाहिँ कम्ती पनि हाम्रो गएकोमा एडमिसन हुने बेलामा नै तपाईँहरू N4 बराबर नेपालमै पढेर आउनुपर्ने हुन्छ। पास हुनु पर्दैन, पास हुनु पर्दैन कि, तर त्यो लेभल बराबरको तपाईँहरूको करिकुलम त सकाएर आउनु पऱ्यो नि भन्न खोजेको। त्यही भएर तपाईँहरूले अहिलेदेखि अब पास भयो अब ढुक्क बस्ने होइन कि कन्टिन्यू पढ्नुपर्ने हुन्छ भनेको, त्यो एउटा पोइन्ट।
日本では戦後80年これだけ発展して、一つ大きな要因っていうのはね、コツコツ継続すること。これぜひ皆さんね、来年の入学するまでに勉強やめずにずっと継続勉強してください。
अब जापान यो दोस्रो विश्वयुद्ध पछाडि 80 वर्ष भयो। 80 वर्षमा जापान यति धेरै विकास भयो। त्यसको एउटै उहाँहरूको कल्चर के हो भन्दा प्रत्येक दिन सानो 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 कुरा कन्टिन्युस गर्ने, त्यो सबभन्दा जापानको कल्चरले गर्दाखेरि यति धेरै डेभलप भएको हो। त्यही भएर तपाईँहरूले पनि अब पास आउट सरी हाम्रो स्कुलमा एडमिसन हुने बेलासम्म अब आउने फेब्रुअरी मार्चसम्म चाहिँ कन्टिन्युस पढ्नु होला, नछोड्नु होला है पढाइ चाहिँ भनेको। त्यही मात्रै पोइन्ट हो आज भन्न खोजेको चाहिँ।
来年の2月もう一回学校の先生からチェックしますよ。ぜひね、N4まで勉強してください。お願いします。
अब सबैलाई गर्छ थाहा छैन, अब फेरि फेब्रुअरीमा तपाईँहरूको कसै कसैलाई चेक गर्न सक्छ है, ल्याङ्ग्वेज कतिमा पढाएको छ छैन भने। त्यतिखेर चाहिँ फेरि राम्रो भएन भने फेरि सिओई आए पनि जान नपाउनु पनि हुनसक्छ, त्यो चाहिँ तपाईँले ध्यान दिनु होला।
2番なんですが、これが皆さん多分ご存知だと思うんですけど、入管申請するときに経費識別能力というあって、つまり自分のお父さんもしくはお母さん、兄弟、親戚、ね、誰が経費識別者になって、もう日本でのね、留学生活、生活費、学費、必ず支払えること。例えば COE もらって、先生ちょっと金が足りなかったとか、金ないとか、もうこれが非常に問題でね、現在日本に留学行きたい学生さんたくさんいてね、我々がやっぱ定員枠があってね、せっかくこの枠はぜひできる学生さんしてあげたいですし、応援したいと思います。もし経済的にご自分自身がね、ちょっと困ったと、難しいだと、早々申請する前に申し出してほしいと思います。
नम्बर 2 को चाहिँ अब तपाईँहरूको स्पोन्सरको कुरा, जस्तो भोलि अब जापान जानु भने त पैसा लाग्छ होइन, तपाईँहरूको प्यारेन्ट्स आमा हुनुहुन्छ या बुवा हुनुहुन्छ, को त स्पोन्सर हुनुहुन्छ। तपाईँहरू अहिले विचार गर्नुहोस् कि अब चाहिँ एप्लाई गर्ने बेलासम्म चाहिँ भोलि सिओई आइसकेपछि चाहिँ ओहो मेरो त पैसा पुगेन यताउता भन्नुभयो भने त इभन यत्रो टफ कम्पिटिसनमा अरू पनि जान चाहने विद्यार्थीहरू हुन्थ्यो नि त। तपाईँहरूको सिओई आयो तपाईँहरू जानुहुन्न भने त हामीलाई पनि घाटा हुन्छ, तपाईँलाई पनि घाटा हुन्छ भने कि त्यो कुरालाई चाहिँ अलिक तपाईँहरूले परिवारसँग सल्लाह गरेर एकदम बरु पैसामा समस्या हुन्छ जस्तो लाग्यो भने चाहिँ एप्लाई गर्नुभन्दा अगाडि नै भनिदिनु होला है त, भन्नु खोजेको है त।
3番なんですけど、我々が今クラウド管理やっておりまして、学校はデジタル化といいますかね、つまり寮がね、2年間あるいは1年間半、もう自分のコース卒業するまでに必ず住んでください。まあ、どういうことかというと、引っ越しするとお金がかかるんです。で、それからね、いろんな書類が必要。在留カードの住所変更、銀行のカード住所変更、もうたくさんの書類あります。保険証の住所変更。これがね、皆さん大変なんでね、我々にも、皆さんのなるべく負担を軽減するためには、やっぱりなるべく2年間ずっと寮に住んでいただくようにお願いしたいと思います。
अर्को तेस्रो नम्बरमा चाहिँ अब हाम्रो स्कुलको चाहिँ अब यस्तो सिस्टम छ कि विद्यार्थीहरू आएर एकचोटि को कहाँ बस्छ भनेर दर्ता गर्छ होइन, जापानको सिस्टम त्यस्तो छ। अनि त्यो दर्ता गरिसकेपछि तपाईँहरूको यो यदि के भएर तपाईँहरूले रुम चेन्ज गर्नुभयो भने पनि, होस्टेल चेन्ज गर्नुभयो भने पनि तपाईँहरूको त्यो जाइरु कार्डको एड्रेसदेखि लिएर ब्याङ्कको एड्रेसदेखि सारा कुरा त्यहाँको सिटी अफिसमा गएर चेन्ज गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि हाम्रो सिस्टममा पनि समस्या हुन्छ, तपाईँहरूले सक्नुहुन्न, अनिवार्य कोही न कोही टिचरले हेल्प गर्नुपर्ने हुन्छ। त्यो गर्दा टिचरहरूको फेरि त्यहाँ बढी खर्च हुन्छ। त्यो कारणले गर्दा सकिन्छ भने चाहिँ पहिला पहिला थिएन, यसपालिबाट हामी आफैले होस्टेल किनेको कारणले चाहिँ तपाईँहरूले चाहिँ जुनसुकै कोर्सको होस् पास आउट हुने बेलासम्म हाम्रै होस्टेलमा बसिदिनु होला भनेको है। किनभने तपाईँहरूलाई भोलि बाहिर रुम खोजेर जाँदाखेरि रुमको छुट्टै पैसा लाग्छ। तपाईँलाई थाहा छ जापान एउटा रुम खोज्दाखेरि कम्ती 2 लाखभन्दा बढी लाग्छ रुम खोज्दा बाहिर जाँदाखेरि, भाडा बाहेक भनेको।
寮について、いろんな設備があります。洗濯機、冷蔵庫、エアコン、シャワー室、ベッド、皆さん関心の Wi-Fi、こういったものを全部ついています。
र तपाईँहरू भोलि होस्टेलमा बस्दाखेरि चाहिँ होस्टेलमा जस्तो वासिङ मेसिन, फ्रिज, त्यस पछाडि यो ग्यास चुल्हादेखि लिएर होइन वाइफाई, बेड, यी कुराहरू सबै होस्टेलमा हुन्छ। पर्सनल्ली बेड पनि सबैको आफ्नै हुन्छ। त्यो चाहिँ होस्टेलमा हुने कारण यो बाहेक चाहिँ अरू किन्नुपर्छ होइन, यति चाहिँ हुन्छ फेरि।
4番なんですが、入管に提出書類の締め切りなんですが、これが皆さん必ず守ってください。先ほど申し上げるように、入管出す書類が少ない。いわゆるパスポートのコピー、結核の検査証明書、それ以外の書類は学校保管が必要なんでね、それが一応スキャンデータなので、皆さんはね、時間通りにご提出してください。
यो चाहिँ तपाईँहरूको एप्लिकेसन सम्बन्धी है, एप्लिकेसनको डकुमेन्टेसन अघि त हामीले भन्यो डकुमेन्टेसन चाहिँदैन, तर त्यो डकुमेन्टेसनको एप्लिकेसन फर्म भर्नलाई त हामीलाई त तपाईँहरूको इन्फर्मेसन त चाहिन्छ नि। एउटा डेडलाइन दिएको हुन्छ हामीले तपाईँहरूलाई, यो दिनसम्म चाहिँ हजुरहरूले डकुमेन्ट पठाइदिनु भनेर। त्यो बेलासम्म चाहिँ तपाईँहरूले कन्सल्टेन्सीले हेल्प गर्नुभयो भने त डकुमेन्ट त जाँदैन। त्यो तपाईँहरूले त्यो कुन कुन डकुमेन्ट चाहिन्छ त्यो चाहिँ एकदम अग्रिम बुझेर टाइममा पेस गर्नु होला है, नभए फेरि एप्लाई हुँदैन। त्यो भनेको भन्न खोजेको। तर डकुमेन्ट त गएकोलाई त चाहियो, इमिग्रेसन चाहिँ जाँदैन, हामीलाई त चाहियो नि त सबै। त्यो कारणले बुझ्नु, त्यो चाहिँ तपाईँहरूले यदि टाइममा दिनु भएन भने चाहिँ एप्लिकेसन हुँदैन फेरि।
で、5番なんですけども、これがですね、ご自身の経費支弁者、お父さんお母さん、先ほど言うように、その銀行の残高証明書の、その銀行のパン番号、これいわゆる税金払ってるかどうか、あるいは、今回セントラルさんにお願いして、セントラルさんのパン番号、ちゃんと税金払ってるかどうか、ちゃんと入管からね、チェックあります。ちゃんと税金払わないと、入管から落とされます。もう必ずね、確認してください。
र अर्को चाहिँ तपाईँहरूको यो डकुमेन्ट बुझ्दाखेरि विशेष गरी ब्याङ्कको डकुमेन्ट है मा चाहिँ अहिले अलिक फालेको केसहरू छ। त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूको जुन कोअपरेटिभको डकुमेन्ट जान्छ त्यसको प्यान नम्बर हुन्छ नि, कम्पनीको प्यान नम्बर, त्यो प्यान नम्बर चाहिँ इमिग्रेसनले नेपाल सरकारको पेजमा हेरेर त्यो कम्पनीले ट्याक्स तिरेको छ भने हेर्न मिल्छ के, तपाईँहरूलाई कति बेला थाहा छैन। अनि ट्याक्स तिरेर रहन्छ भने त्यसको भिजा आउँदैन। त्यो कारणले अलिक थोरै तपाईँहरूले कन्सल्टेन्सी त्यो चाहिँ चेक गर्नु होला। इभन कन्सल्टेन्सीले पनि गर्नुहुन्छ, गर्नु तपाईँहरूले गर्नु। अब सकेसकेमा हाम्रो सेन्ट्रल कलेजले पनि ट्याक्स तिरेको छ भने त्यो पनि हेर्छ फेरि। त्यो सबै अहिले अनलाइनबाट हेर्न मिल्छ। त्यसरी नै अहिले फालेको केस छ। त्यो भएर त्यहाँ चाहिँ अलिकति हामी सबैले इभन तपाईँहरू पर्सनली पनि ध्यान दिनु होला भन्न खोजेको यो पोइन्ट चाहिँ।
最後、6番なんですけども、我々の学校は定期的に皆さんが日本対しての説明だったりとか、オンライン教育だったりとか、あるいはオリエンテーションだったり、必ず参加してください。これが参加されない場合も落とされる可能性ある。そういった意味でね、それを必ず皆さん、あらゆる学校の行うことを必ず参加してください。お願いします。
र अब अर्को चाहिँ तपाईँहरूको भोलि अब आउनुभन्दा अगाडि पनि कतिपय यसरी स्कुलले विभिन्न इभेन्टहरू गर्छ अनलाइनमा, हामी यहीँ त आउँदैन, अब सायद अनलाइनमा तपाईँहरूलाई चाहिँ यस्तो यस्तो गाक्कोको एउटा इन्फर्मेसन प्रोग्राम छ, तपाईँहरू अनलाइनमा आइदिनु होला भनेर हामीले कहिले तपाईँहरूलाई भन्दा चाहिँ तपाईँहरू सकेसम्म टाइम मिलाएर आइदिनु होला है। फेरि तपाईँहरू त्यो आइदिनु भएन भने त त्यस्तो केसमा पनि हामीले तपाईँहरूलाई ओहो तपाईँ गएको आउनु त्यति इन्ट्रेस्टेड हुनुहुन्न कि भन्ने हिसाबमा क्यान्सल गर्नुपर्ने केस हुनसक्छ। त्यही भएर त्यस्ता स्कुलले केही न केही इन्फर्मेसन दिने सेसनहरूमा चाहिँ अब कहिले हुन्छ थाहा छैन, हुन्छ कि हुन्न पनि थाहा छैन कि भएको केसमा चाहिँ एनी how attend हुनुहोला भनेको।
日本ではですね、ルール、法律は厳しいです。日本人が優しいです。大体ね、いろんな学校あるんですけども、私今まで見てセントラルさんが、こういったルールをきちんと守ってきたと。もうそれがね、非常に素晴らしい。しかしね、ルールは厳しいけど、先生が優しい。そういった意味でね、皆さんぜひこういうルールを守っていただきたいと思います。
अब विभिन्न स्कुलहरू छन् होइन, जापानिज ल्याङ्ग्वेज स्कुलहरू। अब तर अहिलेसम्म यसो हेर्दाखेरि चाहिँ सेन्ट्रल कलेजसँग काम गर्दाखेरि चाहिँ सेन्ट्रल कलेजको यस्तो रुलहरू चाहिँ एकदम राम्रोसँग फलोअप गर्नुभएको छ उहाँहरूले। तर सेन्ट्रल कलेज त तपाईँहरूलाई लाग्ला कि कति टाइट छ भन्ने लाग्न सक्छ, हामीले हेर्दा चाहिँ ऊ एकदमै काइन्ड मान्छे हो भन्न खोजेको।
で、こういった1、2、3、4、5、6、この項目がね、守らない場合、もうそれが仮に来年の2月 COE 出てきても、多分日本には来れない可能性ありますんでね、ぜひご注意して、これが全て約束通りに守ってください。
र अब सब जापानिजहरूले सबभन्दा बढी विश्वास हुनुपर्छ भन्ने त्यो हिसाबले चाहिँ यो अहिले 6वटा पोइन्ट चाहिँ सकेसम्म तपाईँहरूले पालना गर्नुहोला। कुनै बेला सिओई आएपछि पनि फेरि जान नपाउनु हुन पनि सक्छ। यो पोइन्ट हामीले यदि तपाईँले क्याच गऱ्यो भने चाहिँ फेरि तपाईँहरूलाई गाह्रो पर्न सक्छ, त्यो ध्यान दिनु होला भनेको।
我々日本人はですね、信用第一やから必ず守ってください。
हामी चाहिँ सबभन्दा इम्पोर्टेन्ट केलाई ठान्छ भन्दा विश्वास, त्यो विश्वास चाहिँ तपाईँहरूले दिलाउन सक्नु पर्यो।
それから、ここ先ほど書いてないんですけれども、キャンセルした場合どうなるか。キャンセルされた場合、この選考料、入学金、これが引かれるんです。ペナルティあります。だからなるべくね、キャンセルしないでください。何らかの理由でもキャンセルした場合、こういうお金が取られます。もう必ずね、もし何か不具合があれば早めに申してください。申請した後にね、なると、こういった罰金がされるから、皆さんね、良くないんで、ぜひ守ってください。
अघि भनेको थिएँ होइन, क्यान्सल यदि तपाईँहरूले गर्नुभयो भने चाहिँ क्यान्सलेसन चार्ज लाग्छ। त्यो चाहिँ तपाईँहरू अब सिओई आएर भोलि विभिन्न कारणवश क्यान्सल हुनुभयो भने चाहिँ त्यो क्यान्सल हामीले तपाईँहरूलाई उठाउनु पर्ने हुन्छ। कुन कुन लाग्छ भन्दा एउटा यो 30,000 सिलेक्सन चार्ज अनि यो एडमिसन 80,000 क्यान्सलेसन चार्ज लाग्छ। त्यो कारणले गर्दाखेरि अहिले नै तपाईँहरूले जापान जाने हो कि होइन, एप्लाई गर्ने हो कि होइन भन्ने कुरा एकदम अग्रिम धेरैभन्दा धेरै सोचेर मात्रै भन्नु होला। ठिक छ, अहिले क्यान्सल गर्नु it's okay, समस्या छैन, तर पछि चाहिँ नगर्नु होला भनेको है। किनभने तपाईँहरू जस्तै 26जना 27जना मान्छे हुनुहुन्थ्यो नि जापान जान चाहने, तपाईँले सिट होल्ड गरेपछि अरू जान पाउनु भएन नि त भन्ने कुरा तपाईँहरूले बुझिदिनु होला। हामीलाई त थाहा हुँदैन सबै कुरा, तपाईँलाई थाहा हुन्छ नि होइन। त्यो भएर तपाईँहरूले डिसिजन गरेर अगाडि नै भनिदिनु भयो भने it's okay, समस्या पैसा लाग्दैन, अहिले क्यान्सल गर्नु पैसा लाग्दैन। तर एप्लाई भएपछि चाहिँ फोन नउठाउने, नजाने, पैसा छैन भन्न थाल्नुभयो भने चाहिँ समस्या हुन्छ भन्न खोजेको।
で、来年の4月、もし皆さんね、入学された場合、不安があると思いますが、外国ね、空港の出口、必ず誰かに待ってます。ご安心してください。
अब तपाईँहरू पहिलोचोटि जापान आउँदाखेरि थोरै डर त भइहाल्छ होइन, के हो के हो भन्ने कुरा। तपाईँहरू जापान आउँदाखेरि यो भित्रको कोही न कोही टिचरहरू, यहाँ भएको कोही न कोही टिचरहरू तपाईँहरूलाई एयरपोर्टमा वेटिङ गरिरहेको हुन्छ। त्यही भएर तपाईँहरू चिन्ता नगर्नु होला भनेको होइन। ठिक छ, तपाईँहरूलाई अब तपाईँहरूको आफ्नो कुरा हो, साकुरा त लास्टै स्ट्रिक्ट रहेछ, यस्तो हामी जाँदिनँ भन्ने छ भने अहिले सन्चेहरूसँग कन्सल्ट गर्नु होला है त, तपाईँहरूको टिचरहरूसँग कन्सल्ट गर्नु होला, कहाँ चित्त बुझ्नु भएन त्यो पनि भन्नु होला। त्यो चाहिँ होस्टेलको अहिले हेरी हेरी छ भाइ। अहिले जस्तो अघि देखाएको होस्टेल 8जना पनि छ एउटामा, भनेको 4जना यता 4जना रुम फरक फरक हो भाइ। फेरि अर्कोमा चाहिँ 3जनाको पनि छ, अहिले 2जनाको होस्टेल पनि भएको छ, 4जनाको होस्टेल पनि भएको छ, त्यो चाहिँ कहाँ पर्छ थाहा छैन। तर लेडिजहरूको चाहिँ नजिक पर्ने भन्ने हिसाबले अहिले हामीले होस्टेलबाट नजिकको होस्टेल, गएकोबाट नजिकको होस्टेल चाहिँ प्रायः लेडिजको लागि, अलिक टाढाको चाहिँ जेन्ट्सको लागि। अब सरी भाइहरूलाई सरी भन्नुपर्छ, अलिकति भाइहरूलाई चाहिँ साइकलहरू सकिन्छ भनेर त्यो हिसाबमा हामीले अलिकति टाढा पार्न खोजेका छौँ। यो वर्ष तपाईँहरू आउनु सब म्यानेज भइसक्छ। अहिले चाहिँ जस्ट एउटाभन्दा होस्टेल छैन हामीसँग, तर हाम्रो नयाँ 5वटा होस्टेल अहिले पुरै त्यो अन्डर कन्स्ट्रक्सनमा छ। इभन होस्टेल हो तर अहिले त्यहाँभित्र रुमहरू मिलाउने कार्यक्रम भइरहेछ है त।
ल विद्यार्थी भाइ बहिनीहरू, धेरै कुरा बुझ्नुभयो। हामीले आज साकुरा ग्रुप अन्तर्गतका चारवटा, तीनटा जापानिज भाषा स्कुल र एउटा सेनमन कलेजको बारेमा, गाक्कोको बारेमा सेन्सेहरूले, साकुरा ग्रुपको अध्यक्ष रेस्पेक्टेड त्रुसी सेन्सेले र हाम्रो कुमार थापा सेन्सेले चाहिँ तपाईँहरूलाई जानकारी गराउनु भयो। तपाईँहरूले अब धेरै कुरा बुझिसक्नु भएको छ र अहिले सेन्सेहरूले पनि भन्नुभयो, साकुरा ग्रुपमा चाहिँ सेन्ट्रल कलेजले 13 वर्ष अगाडिदेखि विद्यार्थी पठाइरहेको छ। सयौँ विद्यार्थीहरू, 1000 प्लस विद्यार्थी पठाइसकेको छ अहिलेसम्म, त्यो एउटा स्कुल, एउटा ग्रुपमा मात्रै, एउटा स्कुलमा। र अहिलेसम्म समस्याहरू आएको छैन। र अहिले त स्कुल पनि के छ, पहिला पहिला ग्रेडिङ बी, सीमा थियो भने अहिले स्कुलै अहिले 2-3 वर्ष यता ए ग्रेडमा आएको छ। ए ग्रेडमा आएको भनेको त्यसको एकदम थोरै डकुमेन्टहरू इमिग्रेसनमा पेस गर्ने र भिसाको चान्सेस एकदम हाई भएको, यसको मतलब ग्यारेन्टी 100 भन्न मिल्दैन, एकदमै हाई भएको। ए ग्रेडमा परेपछि यहाँ ए ग्रेडको ब्याङ्क भने जस्तै अहिले यो हाम्रो तिनटै स्कुल साकुरा ग्रुप अन्तर्गतको साकुरा जापानिज ल्याङ्ग्वेज एकाडेमी, त्यस्तै फुजिसान स्कुल र जापान एजुकेसन, यो तिनटै स्कुल ए ग्रेडमा परेको कारणले यसमा रिजल्टको चान्स एकदमै सबैभन्दा हाई छ र डकुमेन्टेसनको एकदम इजिली चेक हुन्छ। र एउटा अर्को पार्ट के छ भन्दा, पहिला पहिला भन्दा अहिले जापानमा सबैले बुझ्नुपर्ने कुरा चेन्ज आएको छ। पहिला पासपोर्ट नभए पनि नागरिकताबाट एप्लाई हुन्थ्यो। पहिला चाहिँ मेडिकल नगरेर जाने बेला मेडिकल गरिने हुन्थ्यो। त्यो जाने बेला मेडिकल पनि 1-2 वर्ष यता हो, त्योभन्दा अगाडि त मेडिकलै गर्न पर्थेन, पासपोर्ट पनि बनाउन पर्थेन, भिसा नआइन्जेल, के अरे सिओई नआइन्जेल। अहिले के भन्छ, पासपोर्ट अनिवार्य, पासपोर्ट नभई एप्लाई नै नहुने। पहिला भिसा सिओई आसी बनाए हुन्थ्यो, अनि मेडिकल पहिला जाने बेला गरे हुन्थ्यो। अब अहिले के त, मेडिकल नगरी एप्लाई नै नहुने, डकुमेन्ट बनाएर +2 पास गरेर पासपोर्ट बनाएर मात्रै भएन। मेडिकललाई जापान सरकारले तोकेको छ। पहिला पहिला मेडिकल गर्नेले 2000 नि गरे, 5000मा नि गरे, 4000 नि गरे, जसले गरे पनि हुन्थ्यो। पहिला यहाँभन्दा अगाडि 1 महिना अगाडिसम्म जहाँ मेडिकल गरे पनि हुन्थ्यो, 2 महिना अगाडिसम्म। यो 1.5-2 महिना भयो जापान सरकारले 7वटा ठाउँ मात्रै, काठमाडौँमा 6वटा ठाउँ, 6वटा मेडिकलहरू सिद्धि लगायत अन्य छन् र पोखरामा एउटा गरेर 7वटा मेडिकललाई मात्रै जापान सरकारले स्वीकृति गरेको छ। त्यहाँबाट गरेको मात्रै मान्यता हुन्छ। यहाँ हाम्रो ठुलो हस्पिटल देखेर एउटा डाक्टर साहबको सल्लाह लिएर मेरो त यहाँबाट गरेँ भने मिल्दैन फेरि। अनि पहिला पहिला विदेश गर्नेहरूबाट मेडिकल गरेर मिल्दैन, विदेश गर्नेहरूलेबाट गरेर मिल्दैन, जापान गर्ने चाहियो, अस्ट्रेलिया गर्नेबाट मिल्दैन, जापान गर्नेलाई मात्रै तोकेको छ जापान सरकारले, एम्बेसीले, त्यहाँबाट मात्रै गर्नु पर्यो। त्यो नेटमा खोज्यो भने पत्ता लाग्छ कहाँ कहाँ छ भन्ने कुरो। र हाम्रो विद्यार्थीहरूले अहिले जस्तो कि पुतली सडक दिल्ली बजार हाइटमा भएको सिद्धिबाट गरिरहेको छ। अब भोलि हामी अरू पनि ठाउँहरूमा हाम्रो रिलेसन बन्यो भने अर्को पनि ठाउँबाट गर्नुहोस् भनौँला। अहिलेलाई हामीले त्योसँग काम गरिरहेका छौँ। र अनि अर्को कुरा चाहिँ तपाईँ के छ भन्दाखेरि फेरि महँगो, पैसा फेरि एकदम महँगो छ। पहिला योभन्दा अगाडि 2 महिना अगाडिसम्म 2000 4000मा भएको थियो, अहिले 9000को रेन्जमा चाहिँ तपाईँको 9000 लिन्छ जापानको मेडिकल। अब जापान जानलाई पहिल्यै पासपोर्ट बनाउन तपाईँको के भयो, 5, 10, 15 हजार खर्च भयो। फेरि पहिल्यै मेडिकल गर्न 9-10 हजार खर्च भयो, त्यो नि काठमाडौँ जाँदा आउँदा 15,000 खर्च भयो। पासपोर्ट र उसमा मात्रै 15, 15, 30 हजार। पहिला पहिला जापान गर्ने यो दुइटै चिज चाहिन्थेन, केही पनि चाहिन्थेन, खर्चै हुन्थेन। त्योपछि अब खर्च बढ्यो फेरि एप्लाईलाई, यता फेरि डकुमेन्ट बनाउने खर्च छुट्टै छ, उता पासपोर्ट बनाउने र अनि मेडिकल गर्नु पर्यो। गर्दा गर्दै पहिला त यत्तिकै 15-20 हजारमा 25 हजारमा एप्लाई गरेको थियो भन्ने कुरा अब हराइसक्यो, एकदम महँगो हुँदै गएको छ। त्यो कारणले गर्दा फेरि तपाईँहरूले के छ भन्दा यो कुरा बुझ्नु पर्यो। र भोलि तपाईँहरूको दाइ दिदीहरू जापान गएका हुन सक्छन्, कोही यतै हुनसक्छ कन्सल्टेन्सीमा काम गरेका, हिजो छोडेका, ए पर्दैन त्यो सेन्ट्रल कलेजले मात्रै गफ लगाएको, अए अन्त पर्दैन यस्तो भन्ला, त्यो उनीहरूलाई थाहा नभएर भनेको हुन्छ। तपाईँले हामीले भनेको होइन, जापान एम्बेसीको वेबसाइट हेर्नु होला।
तपाईँहरूलाई होइन मेडिकल चेकअप गर्दा एउटा कुरा तपाईँहरूलाई मैले एउटा थोरै इन्फर्मेसन दिएर राखेँ। त्यहाँनिर क्वेसन हुन्छ है, त्यो चाहिँ कस्तो हुन्छ भने अलरेडी जापान गभर्मेन्टको सफ्टवेयर हो त्यो, त्यसमा तपाईँहरूले क्वेसन हुन्छ त्यहाँ, तपाईँको परिवारमा यो 2 वर्षदेखि यता कसैलाई टिबी लागेको छ कि छैन भन्दा तपाईँले छ भन्नुभयो भने तपाईँ जान पाउनुहुन्न, फेरि मेडिकल रिपोर्ट दिँदैन। यहाँ कहिले मिस्टेक नगर्नु होला, सबैमा छैन छैन एन्सर, राम्रोसँग एन्सर हेरेर ल्याउनु है। कतिपय अलरेडी त्यस्तो प्रब्लम आइसकेको छ, मैले कतिजना विद्यार्थीको मैले पाइसकेको छ, त्यो चाहिँ तपाईँहरूलाई मैले यो इन्फर्मेसन दिन खोज्दैछु। त्यो चाहिँ सेन्ट्रल कलेजको हातमा हुँदैन, त्यो पासपोर्टको डेटा गइसकेको हुन्छ, त्यहाँ करेक्सन गर्न मिल्दैन पछि। त्यही भएर तपाईँहरूले त्यहाँ के भन्छ, यो तपाईँको परिवारमा भाइ बहिनी या तपाईँको कसलाई टिबी लागेको छ भनेर तपाईँले सोध्यो भने छ सेन्से, मेरो भाइलाई अथवा मेरो कसलाई लागेको थियो 1 वर्ष अगाडि भन्यो भने गयो। 42 दिनसम्म कुरा आउँछ, तिनचोटि खकार चेक गरेर बल्ल सर्टिफिकेट दिन्छ, नत्र दिँदैन फेरि। त्यही भएर कसैले पनि यो आन्सरमा चाहिँ मिस्टेक नगर्नु होला। यो पोइन्ट मैले तपाईँहरूलाई अग्रिम जानकारी गराएँ।
र अनि सुन्नु होला तपाईँहरूले, फेरि मेडिकल गर्न यत्रो पैसा कहाँ यो भन्नु होला, त्यो सबै जापान जाने हो भने जापान सरकारले तोकेको ठाउँमा गर्नु पर्यो, त्यसले तोकेको रेट हुन्छ, उनीहरूले सबै वेबसाइटहरूमा सबैतिर राखिदिएको हुन्छ। त्यो हामीले लिने पनि होइन, हामीले बनाउने पनि होइन, हामी सम्बन्धित पनि होइन। त्यो कारणले गर्दाखेरि जसरी तपाईँले नगरपालिकाको बनाएर ल्याउनुहुन्छ, भरतपुर महानगरपालिकामा 10-15 हजार खर्च हुन्छ, त्यही तपाईँको चाहिँ गैँडाकोटमा 5 हजारमा बन्छ, त्यही देवघाट पालिकामा 2 हजारमा बन्छ डकुमेन्ट। त्यो गाउँपालिका अन्तर्गत पालिका अनुसार ट्याक्स लाग्छ, महानगरपालिकामा बसेको मान्छेलाई धेरै ट्याक्स लाग्छ त्यही कुरा गर्नलाई। त्यसपछि गाउँपालिकामा बसेको पैसै लाग्दैन 1-2 हजारभन्दा। त्यस्तो त्यस्तो त्यो रसिद काट्छ वडाहरूले, वडाको ट्याक्स हो त्यो, त्यस्तो त्यस्तो हुन्छ। त्यही भएर सबै कुरा फरक हुन्छ, किन यसलाई कति, मलाई किन यो। कोही विद्यार्थीको यहाँ लाख खर्च हुन्छ यहाँ जापानको एप्लाई गर्दा, कसैको चाहिँ के हुन्छ त्योभन्दा कम 85,000 कहाँ त्यो भ्याइन्छ। त्यो कारणले गर्दा फेरि तपाईँले यही कुरा तपाईँले हिजोको के हुन्छ भन्दा हिजोको दिनमा तपाईँका बाआमाहरू ठुलो छोरीलाई जापान पठाएर अहिले दुबईमा बसेको होला, बहुत विदेश बसेछु मैले सबै कुरा जानेछु भन्ने उहाँहरूलाई घमण्ड हुन्छ तपाईँको बाआमाहरूलाई। हिजो ठुलो छोरी पठाउँदा केही पनि गर्न नपर्ने, आज तँलाई पठाउँदा यो दुनियाँ गर्न पर्ने, हामी यहाँ दुबई बसेर संसार खाएको मान्छेलाई सिकाउने भनेर यस्तो यस्तो गफ दिन्छ। हेर्नु है, उनीहरूलाई केही पनि थाहा हुँदैन। उनीहरूले पहिला 8 वर्ष अगाडि, 5 वर्ष अगाडि आफ्नो मान्छेलाई, आफ्नो सालीलाई, आफ्नो ठुली छोरीलाई पठाएको कुरालाई नि त्यही छ भन्ने सोच्छ। संसार चेन्ज भएको भइछ भन्ने कुरो उहाँहरूको अध्ययन अनुसन्धानले नभेटेको पनि हुनसक्छ है। त्यही भएर यस्ता किसिमका क्रस क्वेसन गर्न लाउने, अफिसमा फोन गर्न लाउने, यो न तपाईँहरूले बुझ्नुहोस्। हामीले भनेको कुरा सत्य छैन भने तपाईँले अहिले गुगलमा स्टडी गर्नुहोस्, वेबसाइटहरूमा स्टडी गर्नु, जमाना डिजिटलमा गइसक्यो। त्यो कुरा पनि मैले अनुरोध गर्छु। साथै तपाईँहरूलाई एउटा छोटो नोटिस, आज भव्य सभ्य तरिकाले यहाँ कार्यक्रम भएको छ र स्पष्ट भन्दा साकुरा ग्रुपमा हाम्रा हजारौँ विद्यार्थी, सयौँ विद्यार्थीहरू गइसकेका छन्, 1000 प्लस गइसकेका छन्। कुनै पनि विद्यार्थीको आजसम्म समस्याहरू छैन। उहाँहरूले जब सपोर्ट पनि राम्रो गरिदिनु भएको छ। उहाँहरूले होस्टेल 1 वर्षको कम्पलसरी गर्नुभएको छ। अरू स्कुलले 6 महिनाको गर्थ्यो, अरू स्कुलको 6 महिनाको होस्टेल र 1 वर्षको फी गऱ्यो भने नि उहाँहरूको भन्दा बढी छ। उहाँहरूको 1 वर्षको होस्टेल जोडे पनि उहाँहरूको टोटल गऱ्यो भने 11,65,000 भनेको प्राय ओसाका, नागोया, टोकियोतिर जाने कलेजहरूको त्यो 3 महिनाको होस्टेल जोड्यो भने अथवा 6 महिनाको जोड्यो भने हुन्छ, उहाँहरूको 1 वर्षमै त्यो चाहिँ भएको छ। जब सपोर्ट छ, होस्टेल 1 वर्ष लाए र होस्टेलमा जो बस्न खोज्दैन, सबै स्कुलको रुल्स एउटै हुँदैन। कुनै स्कुलले चाहिँ आफै खोजेर बस भन्छ, कुनै स्कुलले आफ्नै दिदीसँग गएर बस भन्छ, कुनै स्कुलले होस्टेलमा बस्न मन लागे बस, नमन लागे नबस, आफ्नो खोजेर बस भने बस भन्छ। भने उहाँहरूले के गर्नुभएको छ भन्दाखेरि उहाँहरूको होस्टेलमा 1 वर्षको अहिले तिरेरै जानु पर्यो, बस्नै पर्यो। त्यहाँ पुग्यो, अहिले तिरेर गयो, बस्यो। फेरि जापानमा बस्नेहरू तपाईँहरूका दाइ दिदीहरू जापानमा बसेर त्यो भाँडा माझ्नेहरू हुन्छन्, अनि कुकसुक हान्ने, यो रोटीसोटी हान्नेहरू हुन्छन्। यिनीहरूले बढी ठुलो कुरा गर्छ है फेरि, अनि यहाँनिर भन्ने हुन्छन्, फेरि बढी जान्ने बुझ्ने भएर कुरा गर्छन् कि किन त्यहाँ किन ग्यारेन्टी बस्नु पर्यो, किन त्यो होस्टेलमा बस्नु पर्यो, के जापानमा बस्दिनु भन्न पाइँदैन, नेपालभन्दा पनि जापानमा त यो कानुनले चलेको देश हो, जे पनि गर्न पाउँछ भनेर उनीहरूले फेरि त्यहाँ यताउता उठाएर गर्छ, स्कुलमा फोन हान्ने गर्छ, यता हामीलाई फोन हान्ने गर्छ, बहुत स्मार्ट सम्झिन्छ आफूहरूलाई। तर त्यो होइन, हामीले के भन्दैछु, अहिले भनेछु तपाईँहरू, साकुरा ग्रुप अन्तर्गतको स्कुल जाने हो भने यसको जब सपोर्ट राम्रो छ, यसमा भिसा राम्रो छ, ए ग्रेडको स्कुल हो। त्यो कारणले यसले रुल्स बनाएको छ कि अझै राम्रो गर्नको लागि 1 वर्ष होस्टेल बस्न पर्छ, 2 वर्षै, 2 वर्षै कोर्स छ भने 2 वर्षै, र 18 महिने अक्टोबरमा गयो भने 18 महिने, जुलाईमा गयो भने 21 महिना, जनवरीमा गयो भने 15 महिना। तपाईँको अब अप्रिलमा जानेको 2 वर्षै हुन्छ, 2 वर्ष नै बस्नुपर्छ। अहिले 1 वर्षको तिरेर जाने, त्यसपछि अरू अर्को वर्षको चाहिँ महिनावारी तिर्ने, 15-15 हजारका दरले तिर्ने। अहिले 18,000 पऱ्यो पहिलो वर्षमा महिनाको, भनेपछि कमाउँदै तिर्दै गर्ने, फी पनि कमाउँदै तिर्दै गर्ने, होस्टेल पनि अर्को वर्षको कमाउँदै तिर्दै गर्ने, कमाइ पनि हुन्छ, काम पनि पाउनुहुन्छ, टेन्सन छैन। तर अहिलेको वर्षलाई 11,65,000 तिर्न पर्यो, जुन अरू स्कुललाई तुलना गर्नुभयो भने अरू स्कुलको 6 महिनाको होस्टेल र यसको एक वर्षको होस्टेल जोड्दा पनि लगभग बराबरै हुने कारणले महँगो चाहिँ परेको छैन। त्यो कारणले गर्दा यदि भोलि तपाईँकोमा कुनै समस्या आउँछ भने तपाईँको फ्यामिलीहरू कोही उहाँ छ, कोही यतै छ, कसैसँग सोध्न पर्छ भने अहिले सोध्नु होला।
हामी पछि त्यहाँ बिचमा बसेर स्टुडेन्ट र फोटो अलि पछि।
हाम्रो साकुरा ग्रुपको स्कुल तिनवटामा जान लागेको, म सेलेक्ट भएँ, राम्रो ए ग्रेडको स्कुल रहेछ, जब सपोर्ट राम्रो रहेछ, मैले बुझेँ। सेन्ट्रल कलेजका सयौँ हजारौँ विद्यार्थी गएका रहेछन् र सेन्सेहरूले आएर भन्नुभयो एक वर्ष होइन, एक वर्षको तिरेर जानुपर्छ, 11,65,000 छ, एक वर्षको फी, एक वर्षको होस्टेल जोड्दा पनि त्यति छ र अर्को वर्ष पनि त्यही अनिवार्य बस्नुपर्छ भन्नुभएको छ। अब अन्त खोजेर साथी छ बस्न, बाहिर जान पाइन्न भन्नुभएको छ। त्यो स्कुलमा पढ्ने भनेको 2 वर्ष हो, 2 वर्षै बस्नुपर्छ भन्नुभएको छ। के गरौँ भनेर अहिले सोध्ने हो भने सोध्नुहोस्, स्कुल चेन्ज गर्न छ भने गर्नुहोस्, अथवा चाहिँ केही गर्न छ भने गर्नुहोस्, होइन? अर्को स्कुलमा जान चाहनुहुन्छ भने पनि हामी इन्टरभ्यू गराउँछौँ। तर भोलि यो स्कुलमा जान्छु भन्ने सिओई आउने, अहिले एक वर्षको तिर्ने अनि बिचमा गएर फेरि तपाईँ उ गर्नुभयो भने तपाईँको फी फिर्ता त्यो हुँदैन, किनभने उहाँहरूले गर्नुहुन्न। त्यो फी गरेन भनेर तपाईँले उहाँ फोन लाउनुहुन्छ, दुःख दिनुहुन्छ, हामीलाई गर्नुहुन्छ, बरु अहिले नजाने। त्यो कारणले गर्दा उहाँहरूले त्यो फी return गर्नुहुन्न।
ちょっ と今
तपाईँ नबसे पनि रिटर्न गर्नुहुन्न, पैसा तिर्नुपर्छ।
पेपर
उस्तै पऱ्यो भने जापानबाट तपाईँलाई डिपोर्ट गरिदिनुहुन्छ, त्यहाँभन्दा बढी तपाईँ ठुलो कुरा गर्नु भने, किनभने तपाईँलाई जापान सरकारले भिसा दिएको होइन, उहाँहरू ग्यारेन्टी बसेर दिएको भिसा हो, उहाँहरूको हातमा हो भिसा। जापान सरकारले भिसा दियो भनेर त्यो होइन, भिसा लायो गयो भनेर होइन, ग्यारेन्टर्स उहाँ हो।
75
त्यो कारणले उहाँहरूले एकै मिनटमा तपाईँलाई जापानबाट निकास गर्न सक्नुहुन्छ।
ないね。1だっ たと思う。
हामी स्कुलले जिम्मा लिन्नौँ, यो अनुशासनमा आएन, नियम मानेन, बढी कुरा गर्यो भन्ने कुरा हुन्छ।
あとで
त्यो भएर यो कुरा चाहिँ एकदम क्लियर तपाईँहरूले बुझेर जानु होला। र आइदिनु भयो धेरै ठाउँबाट, सेन्ट्रल कलेजका विभिन्न ब्रान्चबाट आउनुभयो, गैँडाकोटबाट आउनुभयो, त्यस्तै हाम्रो काउसतीबाट आउनुभयो, टाढी सौराचोकबाट आउनुभयो, अन्य संस्थाहरूबाट पनि कन्सल्टेन्सीबाट नि आउनुभएको छ यो कार्यक्रमको लागि।
あ、それとこれ違うから。2ステップ違う。75 プラス。こ れ別々書いてある。
र सबैलाई एकदम धन्यवाद दिन चाहन्छु।
パイオニア。
र सेन्टर टावर टेकिदिनु भयो, धेरै शुभ भएको छ।
多分誰か ら
र सेन्ट्रल कलेजले धेरै देशहरू पठाउँछ, जापान मात्रै नभएर UK, America, Australia, Canada, South Korea, Europe, हरेक देशमा भिसा लाएर सयौँ पठाइसकेको छ।
ALP っていうのは今だ7人10人15人
र तपाईँका साथीहरू अरू देश जाने हो भने पनि यहाँ सम्पर्क गराइदिनु होला, हामीले मिलाएर स्कलरसिपमा सक्ने सहयोग गरेर भिसा लाएर ट्याक्क भविष्य बनाइदिन्छौँ। त्यस्तै नेपालै पढ्ने हो भने पनि, नेपालमै पढ्ने हो भने पनि हाम्रो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको बिएचएम र बिआइटिएम कोर्स छ, बिबिएस कोर्स छ। तपाईँहरू आएर जोइन गर्न सक्नुहुन्छ। तपाईँका साथीहरूलाई भनिदिनु होला, स्कलरसिपमा छ, कलेजको राम्रो रिजल्ट छ, टपेको छ, एक्सपर्ट टिचरहरूले पढाउँछन्, ल्याबहरू र राम्रो छ, स्मार्ट बोर्डबाट क्लासहरू भइरहेको छ, गाडी फेसिलिटी छ। र भोलि चाहिँ इन्टर्नसिपको लागि Japan, UK, America, Dubai, Hong Kong लगायतका देशहरूमा पठाउने हाम्रो सुविधा छ, स्कलरसिपको पनि व्यवस्था छ।
あれか 厳しく
सबै भएको कारणले यदि नेपालमै तपाईँका साथीहरू पढ्ने हुनुहुन्छ भने पनि हामीमै आउनुहोला, भरतपुर यही सेन्ट्रल कलेजमा आउनुहोला।
頑張るぞ。